साथीहरू नमस्ते। आज चाहिँ जुलाईको सेकेन्ड थर्सडे। आज म अफिसमा छु। लगभग अब 5 बज्यो। म चाहिँ एकछिन एउटा बाहिर एउटा सानो प्रोग्राममा जान लागेको। त्यो प्रोग्राम चाहिँ के हो भन्दाखेरि मेरो साथी रुबिना, जो चाहिँ म धेरै सानो हुँदाखेरि ब्याचलर्स पढ्ने बेलामा भेटेको, मेरो पाटन मल्टिपल क्याम्पसमा बिएससी पढ्दाको मेरो साथी। सो उसको चाहिँ छोरीको चाहिँ गुन्यु चोलो छ क्या। सो त्यसमा उसले बोलाएको छ। हुन त म एकदम बिजी छु, अब खास जानलाई एकदम गाह्रो भएको थियो, त्यो पनि एकछिन गएर आउँछु भनेर, अफिस पछाडि गएर आउँछु भनेर म जान लागेको। मैले यही अफिसमा आउँदा लगाएको कुर्ता छ, यही कुर्तामा म जान लागेको छु। एकछिन जान्छु, भेट्छु अनि फर्किने भनेर। तर पानी एकदम परिराखेको छ, कसरी जाने, पानी एकदम ठुलो पानी परिराखेको छ। आज मलाई अलि कस्तो कस्तो लागिरहेछ, हाँस पनि उठिरहेछ। मेरो आफ्नै साथी, सँगै पढेको, सँगै खाएको, सँगै हुर्केको, उसको छोरीको चाहिँ भातखुलाई होइन क्या साथीहरू, पास्नी होइन, गुन्यु चोलो हुँदैछ, गुन्यु चोलो। सो बुढेसकाल लागेछ भन्ने अहिले एकदम लागिरहेछ मलाई। सो त्यहाँ चाहिँ अब मेरो पुरानो साथी, हामी तिनजना थियौँ क्या पाटन कलेजमा। म भएँ अनि त्यस पछाडि रुबिना, जसको आज छोरीको गुन्यु चोलो छ, अनि सलिना। सलिना चाहिँ हाम्रै ग्रुपको, तिनजना थियौँ। सो सलिना पनि आउँछ, त्यही भएर पनि म एकदम एक्साइटेड छु तिनीहरूलाई भेट्न, कुराकानी गर्न है। त्यही भएर चाहिँ म जान लागेको। तर कसरी जाने, पानी एकदम ठुलो पानी परिराखेको छ, अब रहन्छ कि भन्ने आश गर्दैछु, हेरौँ के हुन्छ। एकदम ठुलो पानी परिरहेछ है, पानी छ। म चाहिँ अब निस्किन लागेँ। पानीले भिजेर बिजोग भयो नि त यहाँनिर पार्टीमा। पार्टीमा यो सुकाउँदैछु है म चाहिँ। यस्तो बिजोग पनि देखाएको थियौ तिमीले कहिले संसारमा? गाह्रो भयो त। यता देखाइदेऊ न। भर्खर सुरु भएको। फाइनली म चाहिँ अब बल्ल सुक्न लागेँ, फ्यानमा बसेको छु। अब लगभग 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 कपालहरू सुक्यो। सो I think अब मलाई केही हुन्छ कि, अघि त लास्टै बिजोग भएको थियो मेरो। फ्यान लाएर सुकाउँदैछु। मेरो साथीको छोरी कति वर्ष भयो रे तिमी? 8। मेरो साथीको छोरी यत्रो भइसक्यो। बिहे खान आएको थियौँ हामी उसको मम्मीको। अब आज पास्नी खान पनि, ए पास्नी रे, गुन्यु चोलो, गुन्यु चोलो खान पनि आइयो। औ ल, फाइनल्ली अब। हेलो सुरुचि, अबदेखि चाहिँ यो आन्टीलाई चिन्नु ल। म कुन आन्टी रे भन त? हजुर? प्रेमुका। कुन आन्टी रे? प्रेमुका आन्टी भन। हो, अब त म त एकदम फुल भइरहेको छु।
तिमी के लिने?
ल, ल, ल। प्रेमुका आन्टी नबिर्सिनु ल। उसलाई नाम रट्न लगाउँदैछु क्या मैले। ल, thank you so much.
अब चाँडै हामी पनि अर्को केहीको लागि इन्भाइट हुन्छ।
अब तेरो गुन्यु चोलो खान आयो छोरीको, मेरो चाहिँ न्वारन।
न्वारन खान आउँछु ल, पक्का है त। न्वारन खान आउनु, छिट्टै आउनु पर्यो, छिट्टै आउनु पर्यो।
न्वारन खान आउनु। कति बेइज्जती आयो मेरो।
ढिलो भयो।
म चाहिँ खाना खान लागेँ अब। दाल, अचार, सलाद, हुन्छ, अचार नखाने? फाइनली हामी खानासाना खाइसकेको छौँ। अब जाने होइन बहिनी? जानुपर्छ। हामी हिँड्यौँ, यहाँ पार्किङमा आइसक्यौँ। खै बहिनी, देखाउ त तिम्रो, देखाउ त एकचोटि खोलेर। हेलमेट भिजेर के लगाएको रे यो?
यो प्लास्टिक।
ल ल, अब हामी चाहिँ हिँड्न लागेको। बाई।
यहाँ चाहिँ मैले केही फोटोहरू लिएको छु। ऊ चाहिँ हाम्रो साथी मनिषा। हामी सँगै नपढे पनि अब पाटन क्याम्पसमा हामी डिफ्रेन्ट फ्याकल्टी भए पनि रुबिनाको थ्रुबाट चिनेको साथी हो। उसँग पनि भेट भयो, खुसी लाग्यो। यो चाहिँ अब नानीलाई त्यो ब्लेसिङ्स दिन जाँदाखेरि खिचेको, त्यस्तो राम्रो फोटो आएन। हतार हतारमा हामी रुबिना, मनिषा, म अनि नानी। मैले मेरो साथी सलिना चाहिँ आउँछ भनेर एक्सपेक्ट गरेको थिएँ, तर डिफ्रेन्ट रिजनले गर्दा ऊ चाहिँ आउन पाएन, त्यही भएर भेट भएन उसँग चाहिँ। अनि अफिसबाट बहिनी पनि लगेर गएको थिएँ मैले। सो बहिनी, म अनि नानी अनि मनिषा, रुबिना खिचेको। Okay, thank you for watching Life and Living official YouTube channel.